हामी यस्तै त हो नि ब्रो गीत युट्युबबाट हटाइयो, भिटेन पनि एक रात जेलमै बसे।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल। आदरणीय दर्शक महानुभाव, बहुचर्चित र्यापर भिटेन जेल परेका छन् र उनको बहुचर्चित एल्बम हामी यस्तै त हो नि ब्रो पनि युट्युबबाट हटाइएको छ। दर्शक महानुभाव, चर्चित र्यापर भिटेन उर्फ समीर घिसिङको पनि गायक दुर्गेश थापाको जस्तै युट्युबबाट गीत हटाइएको छ। बिहिबार पक्राउ परेसँगै प्रहरीले गीत हटाउन दबाब दिएपछि भिटेनले आफ्नो बहुचर्चित गीत हामी यस्तै त हो नि ब्रो युट्युबबाट हटाएका छन्।
झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म।
प्रहरीले गीतमा प्रयोग भएका शब्द र फेसबुकमा राखेको प्रहरीको तस्बिरको आधारमा उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले जानकारी दिए। उनलाई अभद्र व्यवहारको मुद्दा चलाउन महानगरीय प्रहरी वृत्त ललितपुर पठाइएको छ। प्रहरीले मुद्दा चलाउनका लागि ललितपुर पठाएसँगै उनको जेलको बास पनि हुने भएको छ। प्रहरीले मुद्दा चलाउनका लागि महानगरीय प्रहरी वृत्त जावलाखेल पठाएसँगै उनलाई प्रहरीले अदालतमा पेश गर्नेछ र अनुसन्धानका लागि म्याद थपिएमा उनी 25 दिनसम्म प्रहरी हिरासतमै बस्नुपर्ने पनि हुन सक्छ। यसअघि दुर्गेश थापाको गीतमा पनि देशमा प्रतिबन्धित लागु औषध र मदिराको प्रचार प्रसार गरेको र तिहारमा यस्ता पदार्थहरू खानका लागि प्रोत्साहित गरेको भन्दै उनको गीत पनि युट्युबबाट हटाउन लगाइएको थियो। त्यस लगत्तै उनले युट्युबबाट गीत हटाई केही शब्दहरूमा बिप लगाएर पुनः सार्वजनिक गरेका थिए। भिटेनलाई पक्राउ गरेपछि उनले सामाजिक सञ्जालमा स्टोरी हालेका छन्। उनले इन्स्टाग्राममा आफू जावलाखेलमा रहेको भन्दै फोटो हालेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले उनलाई जावलाखेलबाट पक्राउ गरेको थियो। उनको पछिल्लो गीत यस्तै त हो नि ब्रोमा प्रयोग भएका शब्दहरू र फेसबुकमा राखेको तस्बिरका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। भिटेनले प्रहरीलाई डन्डे, पुलिस चौकीभित्र गर्छु, दारू खाँदै मस्ती लगायतका आपत्तिजनक शब्दहरू प्रयोग भएको भन्दै पक्राउ गरेको थियो।
चौकी छिरा डिएसपीलाई दिए अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक। झ्याप हुँदै हिँड्छु म।
गीत रिलिज भएको झन्डै 10 महिनापछि भिटेन पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखाले उनलाई जावलाखेलबाट पक्राउ गरेको जानकारी दिएको थियो। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। नेपाली र्यापर गिरीश खतिवडाले आफ्नो ब्लगमा उनलाई ल्याएपछि भिटेन थप चर्चित भएका हुन्। यता भिटेनलाई पक्राउ गरिसके पछाडि रिहा नगरेसम्म अब हामी सबै र्यापरहरू जेलमै गएर बस्छौँ भनेर अन्य र्यापरहरूले भनेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र्याप गीतहरू मन पराउने अधिकांश नेपालीहरूले उनको सपोर्ट गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा आफ्ना स्ट्याटसहरू राखिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, भिटेनलाई प्रहरीले के गर्ला त? रिहा गर्ला अथवा जेलमै राख्ला? यो भने हेर्न बाँकी नै छ। हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।